भाइ चाहिँ म चाहिँ भर्खर उठ्यो बिहान, कति बजी थाहा छैन, तर एकदम नराम्रो कुरा सुने। कस्तो के हो, मनै खिन्न भइसक्यो। हजुरलाई अब देखाउनु पर्ने थियो, किनभने मैले भ्लगमा देखाइरहने चिजलाई के भयो। अब सब चल्लाहरू मारिदियो कि के ल्याएर के ल्याएर एउटा छैन। यहाँ थिएन, फेरि यसो उता थियो। मम्मीले त ल्याउमा छ। विचार यस्तो राम्रो थियो हाम्रो भालेहरू, सब चल्लाहरू कस्तो माया के भन्नु अब। के आयो के आयो राति। अब शिवुले पनि केही गरिने छि, हल्का पनि होप हुन्थ्यो थियो, केही गर्नुपर्ने त हो त्यसले। हेर्नु, स्यालो कि के आयो, ठुलै जनावर हो, फेरि सानो जनावर चाहिँ होइन, कुखुरा कुक्रुकै पारेको यत्रो। हेर्नु, चोक्टा खा खा। यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हाल्नुपर्छ है। यत्रो दाँत पनि ठुल्ठुलै रहेछ बिचरा, यत्रो चल्ला। कठै कठै कठै। यस्तै हुन्छ मलाई चाहिँ, कहिले यस्तै हुन्छ। यत्रो वर्ष केही नभएको बेला यस्तो गर्थ्यो यार, के आयो त्यस्तो के। पुरै उनी भइसक्यो, मनै खिन्न भइसक्यो। यस्तो राम्रोसँग पालिराखेको उ गरे चल्लाहरू यहाँ होइन, तमासा मचाइदिएछ। कति बेला गयो त्यो पनि थाहा भएन। मान्छेले पनि गराएन, कुकुरले पनि गराएन। कुकुरले अब यस्तो उ गर्न सक्थेन। हेर्न, यहाँदेखि च्यातेछ, यहाँदेखि च्यातेछ, यतादेखि च्यातेछ, पुरै उ गरेछ, पुरै तल गयो, तबाही गर्यो। फर्स्टमा तलको माऱ्यो, तलको माऱ्यो, एक्लै पुग्यो नि त्यसलाई। त्यसपछि यहाँ लाग्यो, यहाँदेखि यत्रो ढोङ पारे। के होला कि यसरी छिर्न सक्ने चाहिँ के जनावर होला, कुन चाहिँ जनावर होला? हेर्न, पुरै जाली साली फुट फुट पारेर। म चाहिँ केही भन्नु पनि सक्दैन, केही गर्नु पनि सक्दैन, स्पिचलेस छाडिदिएँ भन्नु नि के। सो गाइस चाहिँ अब म चाहिँ स्पिचलेस छु, म भन्नु पनि केही सक्दैन होइन। अब प्रब्लम के होला सुनाउने केही भन्नु होइन, सुनाएर केही हुन्न नि त। अनि अब I'm totally speechless. हजुरले देख्नुभयो भर्खरै, मैले हजुरलाई पनि देखाएँ, आफूले नि हेरेँ, तर हेरेर देखाएर के गर्नु, गर्नु आफूले केही सक्ने होइन कुरामा। What is this? पानी परेको बेला के जनावर आयो, कुन चाहिँ जनावर आयो, तर आउँछ ठुलो जनावर आयो, नत्र त्यो जाली च्यातेर खोरभित्र छिरेर त्यो ढोका लगाएको, ढोका आएको, ढोका बाहिर ढोका पनि लगाएको छ, त्यो जाली च्यातेर। जस्तै नर्मली कुनै भुसे कुकुरहरू आयो भने त्यो जाली च्यात्न खोज्दैन नि त, किनभने त्यो जाली देख्यो भने त उ गर्छ, भागेर जान्छ नि त। तर यो चाहिँ कुन चाहिँ जनावर आयो, पागल आएछ, आएर पुरै उ नै गरिदियो क्या, जाली तहस महस पारिदियो अनि सब मार्दैछ। यस्तै हुन्छ नि मलाई जहिले चल्लाहरूमा, कतिचोटि यस्तो भएको, कतिचोटि। यत्रो वर्ष केही भएन यो फोहोर है भएर राख्दा, तर जति भने पनि भाग्यमा लेखै हुने हो होइन। अब त्यसमा त्यस्तो हुँदै भन्दैमा त यस्तो बेरेम तरिकाले हाम्रो चल्लालाई त नमार्नु पर्ने त, यस्तो तिनीहरूले त्यस्तो त गराएको थिएन नि त होइन। जति भए नि पुरै तहस महस उनीहरूले न ठुलै क्राइम गरे जस्तै मारिदिएको पुरै। हाम्रो भालेको त केही छोडेकै छैन यो भालेलाई। एउटा भाले मेन हाम्रो भाले थियो नि, ठुलो भाले, त्यसलाई त केही छोडेको छैन कि केही पनि। पुरै टाउको साउको निकालेर खुट्टा एक्लै छोडेछ होइन। अनि अरूहरू त्यस्तै गर्दैछ बिचरा, कति तर्यो होला नै।
मैले त होइन घरमा काट्न त नदिने भनेर पालेको चिजलाई यस्तै हुन्छ जहिले मलाई त्यही च्याउ लाग्छ क्या। पहिला कतिवटा 24, 22, 23वटा थियो। 23वटा हुँदाखेरि पनि अब मऱ्यो, बच्चाहरू मऱ्यो, आमा मऱ्यो, बच्चाहरू पनि मऱ्यो बिरामी भएर। अनि त्यसपछि मेरो मनै खिन्न भइसकेको थियो। मैले त्यसपछि मजाले केयर नि गर्न सकिनँ। त्योभन्दा अगाडि मैले कति केयर गर्थेँ, त्यो मरेदेखि मैले केयरै गरेको थिएन, म गर्न सकेको थिइनँ राम्रोसँग। अनि त्यो झन् कति धेरैहरू मऱ्यो, कति धेरै के भयो। अनि लास्टमा 9वटामा थियो। अब 9वटाको हालत यस्तो छ। मलाई चाहिँ होइन के भयो कि कस्तो नराम्रो लागेर आउँछ कि आफ्नो उसलाई। अब भन्न पनि म कसैलाई भन्दैन, देखाउन पनि देखाउँदैन। अनि आफूभित्रै ऊ हुन्छ, कुराहरू खेलेर आउँछ, ऊ भएर आउँछ। अनि यस्तो भयो भने चाहिँ मलाई कस्तो अर्कै लाग्छ कि। यसमा म उसो स्पिचलेस छु, गर्न पनि केही सक्दैन। अनि त्यहाँदेखि यस्तो मजा लिएर आएको चल्लाहरू सब, यो झन् यो जन्मेको, म सैलुङ जाने दिन, यहाँदेखि सैलुङ जाने दिन जन्मेको चल्लाहरू सब। झन् म यो एउटा केही गर्दैन भनेर राखेको। अनि लास्टमा त माथिदेखि लेखेरै आउँछ यस्तो यस्तो हुने, तर खै अब के भन्ने। उयो म्याडमजीलाई केही थाहा नै छैन यहाँ घरमा के भइसक्यो भनेर। चिलमा छ, यसले गर्न त केही गरेको छैन। यसले न कुकुरलाई त्यो स्यालहरूलाई धपाउन खोज्यो कि खोजेन। अब के थाहा, म सुतिरहेको थिएँ, म त मम्मीले बिहान दाना हाल्नु जानुभयो होला, अनि 12देखि ऊ भयो भनेर भन्नुभयो। आउँदाखेरि सब डेड। यस्तै मलाई बच्चा बेला पनि भएको थियो कि, बच्चा बेला मैले एउटा सानो चल्लाको बच्चा थियो है, मेरो पछि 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 आउँथ्यो, पछि पछि आउँथ्यो, एउटा एक्लै थियो। अनि हामीले नि पालेको थियो खोरमा, सानो उसमा राखेको थियो। अनि मम्मीले मलाई छिटो उठाउनलाई क्या, त्यो चल्ला त मुसाले खाइदियो, त्यो चल्ला त यसले खाइदियो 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 भन्दै हुन्थ्यो। अनि एक दिन साँच्चीकैमा खाइदियो कि। अनि म केही भन्न पनि सक्दिनँ, के गर्न सक्दिनँ त्यति बेला पनि स्पिचलेस होइन। अहिले नि त्यही, अब म गर्न केही सक्दिनँ नि त, हेर्न पनि सक्दैन त्यो, अब गएर बचाउन पनि मिल्दैन। त्यही भएर कस्तो अर्कै लाग्छ यस्तो भयो भने चाहिँ मलाई, किनभने जति भने यस्तो मायाले पालिरहेको, मैले कति उ गरेको होइन, त्यो खै के भन्ने, टोटल्ली स्पिचलेस छाडिदिन्छ कुरा मलाई चाहिँ होइन। अनि अब भन्ने केही सक्दैन भने यो कुरा खेला खेलै हुन्छ। अब म झन् बिहान के भएछ भने मम्मीले उठाउनु भएको थियो, अनि चल्लाहरू चाहिँ सब खाइदियो केले भन्दा त सबै भयो कि सबै, किनभने एउटा भयो भने नि हल्का भने ऊ हुन्छ कि होइन, सब भनेपछि त यो के आएछ कि स्याल हो कि केही आयो खायो होइन, तर यस्तो त नहुनुपर्ने कि, तर जे हुन्छ भाग्यमा लेखेकै हुन्छ भन्छ। यो चाहिँ अब चाहिँ होइन, टाइम कति भयो भन्नुहुन्छ भने 2, 2:30 बजिसकेको छ, 2 प्लस भइसकेको छ। अब चाहिँ हामी बाहिर जाँदैछौँ एकछिन, दिदी म रहेछन्, म चाहिँ हल्का ड्राई नट्सहरू ल्याउनु छ होइन, ड्राई फ्रुट्सहरू लिनु छ। अनि आज चाहिँ हल्का हल्का चिट डे त्यस्तो होइन, आज चाहिँ म नान खान जान्छु, म रेजन दिदी जाँदैछौँ। अब बाहिर खाने हो भने त्यही हो, अनि खान पनि मन लागिरहेको थियो। अनि जाँदैछौँ रेजन म दिदी। बोल
हेलो,
बोल, हेलो गाइज, म हामी कहाँ छौँ?
हामी होटल
खाजा खान छौँ होइन,
खाना बटर चिकन नि, butter naan, butter chicken, butter chicken.
butter naan.
सो गाइस चाहिँ हामी चाहिँ खाजा खाइसकेको छौँ। अब हामी जान्छौँ बसन्तपुर ड्राई फ्रुटहरू किन्नलाई होइन, मेरो डाइटको लागि। अनि त्यो जुत्ता किन्ने। अनि हाम्रो लाउरे त यहाँ रिसाएर बस्नु भएको, कसो सुक्यो बिहान। सो गाइस चाहिँ हाम्रो चाहिँ यहाँ आधी सामान आधी भन्नाले नि मेनहरू चाहिँ किनिसकेको छ। म चाहिँ आज सनफ्लावर सिड नि लगाएँ, चिया सिड नि लगाएको छु यहीँदेखि। अब चाहिँ हामी के लिन्छौँ भनेपछि हामी चना नि लिन्छौँ, अनि बदाम नि लिन्छौँ, नर्मल बदाम, अनि त्यो मिक्स गरेर राख्छौँ छेउमा नगरपालिका। हा मेरो बाइक त उठाउँदैन क्या यहाँ, ऊहरूभन्दा सानो चाहिँ उठाउँछ धेरै। अब हामी जान्छौँ उता उता। ओ गाई चाहिँ होम स्विट होम घर आइसकेको छ। ए आम्मा, हामी चाहिँ ड्राई नट्सहरू लिनु गएको थियो बसन्तपुर, लिएर आइसकेको छ। अनि म चाहिँ मेरो कलेजको स्वेटर लिएँ, एउटा थियो तर त्यसको हल्का कलर खुइलेको थियो, अनि अर्कै देखिन्थ्यो कि, अनि लिएर आएको ठन्डा ठन्डा उ हुनलाई दामी छ मौसम। उता कहाँ हल्का ठाउँमा चाहिँ घाम रहेछ, अरू सब ठाउँमा त्यस्तो चिसो चिसो। सो त्यो गाई चाहिँ अहिले चाहिँ एकछिन एउटा बाई बाई। सो गाई चाहिँ म चाहिँ घर आइसकेको छु। घर आएर म चाहिँ अब हजुरलाई देखाउन के के लिएर आयो भनेर आज चाहिँ होइन। म चाहिँ चिया सिडहरू त्यो त्योहरू लिएर आएको छु। सब खुला यो चाहिँ सनफ्लावर सिड भयो होइन, सनफ्लावर सिड नै लिएर आएँ आज चाहिँ। यो चाहिँ कति ग्राम थियो नि त मलाई 250 हुनुपर्ने हो कि 100 ग्राम हुनुपर्ने हो। यसको महँगो पर्दो रहेछ त। अनि यो बदाम भयो, यो चाहिँ काजु, ए के भन्छ अरे ओखर होइन। अनि त्यसपछि बदाम भइहाल्यो। म चाहिँ बदाम चाहिँ दुइटा ऊ लिएर आएँ, एउटा खुल्ला र एउटा ऊ। ओहो, अननोन नम्बरबाट कल आएछ। सो त्यही गाइस एकछिन है।